साथीहरू, आजको हाम्रो मुकबाङ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी मुकबाङ गर्न गइरहेको छौँ। मेरो साथी अनि म, हामी दुई तीनजना। तपाईहरुलाई है कतिजनालाई मनपर्छ गुन्द्रुकको अचार? ए अलिकति मजाले देखेको थिएन त।
Look at this.
I'm खाइङ।
I'm खाइङ दह्रो र यहाँ पानी छ अनि मासु, मिठो मिठो चिजहरू छ यहाँनिर। खायौँ साथीहरू, तपाईँहरू खाएर हामी चाहिँ खाएर इन्जोय गर्छौँ, तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नु होला। उल्टो खायो कि क्या हो?
तपाईँको उल्टो।
खानु हतार यस्तो भोक लागेको छ कि
राम्रो।
अलिक ठुलो बोलायो मेरो उयो सानो सुनिन्छ।
राम्रो मिठो
अचार मिठो भयो।
बढाउने को हो त अन्त?
मलाई चेपेर दुईजनाले।
चेपेको छैन।
अहिले त चेप्छ नि, खाने बेला चुलाएर खानु। अनि साथीहरू यस्तो मिठो मिठो फर्स्ट स्प्राइट भन्नु अघि बिर्सेछु नि हौ। स्प्राइट के भन्छ?
First bite.
म होचो भएर हो कि क्या, टेबल अग्लो भयो कि के हो?
मिठो मिठो भएको बेलामा पो फोन आउँछ त साथीहरू, गाह्रो छ हौ। मिठो।
अचारमा कति खोर्सानी हालिदिएको क्या?
मिठो भयो। म त अति होची देखिरहेको छु त।
पुड्को छ।
सबसे अर्को चाहिँ सबसे पुड्को देखिरहेको छ हौ।
अरूको त तुलासा दिदी देखिरहेको छ।
माम खाएर होला यत्रो दिउँसो माम खाएर।
यत्रो यत्रो खाना खाने को हुन्छ? मासु कम मासु।
सुँगुरको मासु।
पल्लोपट्टि अर्कै ग्रुप छ अनि हाम्रो यता अर्कै ग्रुप। ठुलो बोल्नु है साथीहरू, ठुलो सुन्दैन नि। खोर्सानी राख्नुपर्छ बिर्सेछ है।
सुक्खा मात्र तल बारीमा त फलेको थियो एक दुईवटा त।
बारीमा पनि गएको तर बिर्सेछ अघि। मिठो भयो गाइजहरू।
मिठो भएको होइन।
मिठो।
मेरो चाहिँ गुन्द्रुकको अचार चाहिँ फेभरेट हो सबसेमा। अरू त सधैँ खाइरहेको छु, मिठो लाग्छ।
हाम्रो त नुन हालेको छ, नुन हाल्छ।
त्यतिको अचार भयो भने त भात त डल्लो जान्छ।
अचार बनाउनु को हो भन्नु न,
ओइ हामीले पनि बनाएको यो
सबैले मिक्स भएर बनाएको। फाइनली चाहिँ रेडी मैले गरेको।
लास्टमा
मैले काटेको।
मैले धोएको।
फाइनली अचारमा खोर्सानीदेखि लिएर सब लाउने कुरा चाहिँ मैले लगाएको।
अनि मिठो भएको।
सबैजना काम गर्दा सबैजना मिलिमिली गर्नुलाई मिठो हुन्छ।
त्यो म खान्छु, तपाईँ बसेर
ल
निकाल्नु।
मलाई चाहिँ यस्तो मासु मनपर्छ, यस्तो दिनु ल मलाई सबैजनाले।
बोसो।
फेभरेट।
मलाई यस्तो कालो।
मलाई दुइटै।
तुलासा दिदीले कम्ता भात खाँदैन है, अन्त मट्टो न मट्टो।
हो।
म चाहिँ थोरै खान्छु, अनि सिकुटा ऊ चाहिँ धेरै खाँदा नि मोटाउँदैन,
यतिकोमा ठिक छ नि साथीहरू है।
तर एक थाल मात्रै जानु आँटिरहेछ होला।
पसिना पसिना।
आँपको अचार चाहिँ यस्तो मिठो भएछ।
कसले काटेको? कसले काटेको?
काट्ने को
कति सानो सानो स्वर निस्किरहेछ त आज मेरो।
चिच्याउँदा पनि ठुलो निस्किन्छ।
माम खानु नखाएर होला।
कहाँ पो गयो मासु?
मैले मुकबाङ भिडियो भनेको।
बनाउनु साथी हो त। यसो नजानेको कुराहरू त सेयरिङ मात्रै बनाउनु पाइन्छ। त्यति मजामा मेकअप गर्नु के गर्नु नजान्ने, लुगा मिलाएर लाउनु नजान्ने चाहिँ हामी दुईजना रहेछौँ।
किन किन
म त राम्रै निस्किरहेको छु।
यति धेरै भ्लगहरू बनाउँछु होइन, कहिले मेकअप सेकअप गर्नु पनि छैन, कहिले के गर्नु पनि छैन, जस्तो पाए त्यस्तैमा।
त्यो चाहिँ राम्रो हुन्छ।
हाम्रो काकीलाई गाह्रो छ हौ, यत्तिकै ठाउँमा त्यो हात टेकी टेकी भए पनि खान्छ।
कस्तो अप्ठ्यारो भइरहेको छ मलाई साथी यहाँ छेउमा।
यहाँ मलाई चाहिँ झन्
के मलाई गर्नु खोजेको के हो यो?
म होची भएर क्या हो यहाँ नभेटेको जस्तै भइरहेको छ मलाई।
म त बढेँ क्या हो हिजो अस्तिदेखि।
बढ्यो क्या हो भने बढ्यो होला सायद।
हजुर अगायो, म त अगाएँ। झोल खानु तपाईँ।
आ घाँटी अड्क्यो, घाँटीमा घाँटी अड्क्यो होइन, घाँटीमा अड्क्यो।
दसैँभन्दा धेरै भात थियो कि हाम्रो पो फस्काइछ अन्त यता फस्काइसक्नु आँटेछ।
यस्तो भोक लागेको थियो भने थाहा थियो होला नि होइन।
बिहानै खाएको थिएँ क्या।
मैले
यसो ल्याउनु बाहिर।
माफ त्यो नबजा माफ
आमोस
त्यो बजाउनु हुँदैन।
आमोस लैजा लैजा।
कपिराइट लाग्छ मेरो बिचरा।
त्यही गिलास दिन्छ ढल्ने
भोलि गर्छु भनेर सोचिरहेको थिएँ मुकबाङ, आजै भयो त। के गर्नु,
भोलि मलाई मासु खानु बोलाउनु नि त। कुखुराको मासु ल
के सुँगुरको मासु होइन र,
गिरिराज मार्नु नि
बेला भएको छैन।
एकदिन मजाले बनाइ खाऊँ होला हौ, मेरोमा छ गिरिराज।
ल सबैले सामान निकालौँ, के के निकालौँ है, अनि त्यहाँदेखि बजार खाऊँ न, मुकबाङ गरौँ।
हामीलाई यहाँ तुलसा दिदीको मगाउनुपर्छ। हामी पर स्कुल नानी पुरै यता यता हुनु सजिलो।
आइ म टिकटक रिङ लाइट पनि ल्याइरहेको छु ल, दुइटा राम्रो छ नि त।
ल कहिले मात्रै आइफोन किन्नु र मजाले बनाउनु भिडियो।
आमसको लागि एप्पल ल्याइदिएको छैन हो, त्यो फोनमा झुन्ड्याउनु लाउँछ नि।
आइफोन पछाडि एप्पलको स्टिकर,
कहाँ चाहिँ स्टिकर?
आइफोन कहिले बोक्नु भनेको स्टिकर बोक्नु भनेको थियो, स्टिकर टालेर।
हुन्छ त।
त्यति साह्रो पनि होइन त मलाई।
फोन चाहिँ आइफोन होइन, अहिले आइफोन जस्तो अनि 8000मा आउँछ तर टिकटक हुँदै
अँ के हो त्यो फोन?
है। त्यो नाम थाहा छैन तर आइफोन जस्तो छ। त्यसको क्यामेरा क्वालिटी चाहिँ लो होला क्या।
मलाई चाहिँ बरु फोन जस्तो सुै होस् जेसुकै होस् क्यामेरा चाहिँ राम्रो निस्क्यो हुन्थ्यो।
अनि क्यामेरा क्वालिटी भएको सामसुङ र भिभो रहेछ नि त। अनि आइफोन
अगायो
अस्ति दाजुको भिभो 15 छ नि त, दिएन के गर्नु,
होइन
काकाको
कहिले
बोकिरहेको छ हौ ल्याएर। यस अरू केही चाहिएन मलाई चाहिँ, क्यामेरा मात्रै राम्रो चाहियो, अरू खास केही त गर्नु है।
अनि लिएर खाऊँ हौ टक्क मासु रोस्टहरू बनाएर क्या क्रन्चीबाट नि। अनि अन्डा ल्याऊँ, कोक ल्याऊँ होइन, अनि त्यहाँदेखिको चाउचाउहरू रामेनहरू।
भोलि खाऊँ, भोलि पनि।
भोलि भोलि जाने शनिबार।
अँ अनि भोलि त अनि मैले मासु मगाएको छु त। यस्तो क्या लामो के भन्छ त्यसलाई, लामो लामो बनायो त्यसलाई।
तिम्रो आमाले जस्तो
तर त्यस्तो चाहिँ होइन है, बाक्लो बाक्लो होइन, पातलो पातलो काट्ने।
पातलो होइन।
अँ चाउचाउ अन्डा ठिक्क फास्टिङ पनि बसेर गएको हुन्छ, भरे आउँदाखेरि भोक पनि लागिरहन्छ।
भोलि चाहिँ बिहान जान्छ सपिङ गर्नु भोलि
कति टाइम लाग्छ हौ? आधी घन्टा।
जान्छ यताउता सपिङ गर्दा अलिअलि
ए अँ साँच्चै अगाडि बिहानै चाहिँदैन र
अब घाँस काट्नु जान्छु होला उता, घाँस काट्नु जान्छ नि। भिडियो सुट गर्नु, भिडियो सुट गर्ने गर्नु छ, भिडियो सुट गर्नु जानुपर्ने छ अहिले।
मुकबाङमा त दह्रो गफ गऱ्यो न, के को लाग्छ?
त्यतिकै टाइम जस्तो।
बर्थडे बर्थडे बर्थडेको कस्तो
ए तर म तिमीहरूलाई भोलि नै इन्भाइट गर्छु ल, मेरो बर्थडेको भोलि सबै।
साथीहरू भिडियोमा इन्भाइट गरिहाल न, भोलि सबै हुन्छ कि हुँदैन।
ल साथीहरू, गाइजहरू, भोलि अब असार 4 गते चाहिँ मेरो बर्थडे हो, तपाईँलाई इन्भाइट, तपाईँहरू सबैजना आउनु होला। जतिजनाले भिडियो हेर्नुहुन्छ त्यतिजना चाहिँ मेरो घरमा आउनु होला। यस्तै सुनको मासु दिन्छु।
यो खानु।
ए कतिखेर खानु म चाहिँ अब उसको साँच्चै सकाल मेरो अगाडि चाहिँ यस्तो थुपार्ने बहिनी यो त भन्दा
मैले त खाइसकेँ फर्स्टमा।
ओ कस्तो माया लाग्यो, छाला छोडेको छ्या, त्यो छाला के हो त्यसलाई? मेरो त फेभरेट हो।
मासु छाला फ्याँक्नु।
आजको भिडियो के कस्तो लाग्यो साथीहरू, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। त्यो कृपया गरी अनसब्सक्राइब नगरिदिनु होला, कसले गर्नुभएको फेरि अम्लामा ट्याङ्गै हानिन्छ भनेर भन्नु मिलेन होइन। अनि के
तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, उसको भिडियोमा लाइक कमेन्ट गरिदिनुहोस्, उसलाई चाहिँ धेरै माथि पुऱ्याइदिनु होला।
कृपया गरी
अनि तपाईँहरूलाई यस्तै हाम्रो मुकबाङ भिडियो हामी तिनजनाको मन पर्यो भने तपाईँहरूले पनि कमेन्ट गर्नुहोस्, हामी अर्को भिडियो पनि लिएर आउनेछौँ तपाईँहरूको माझमा, यस्तै मुकबाङ भिडियोहरू।
आजको भिडियो
भन्दै म चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।
Bye bye, tata.
खाइसकेँ, Bye By.
Bye.